राख्छु तिमीलाई यो दिलको माझमा गल बन।
खबर?
ठिक छ हजुर, अनि के छ हजुरको खबर?
दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डेमा नयाँ भिडियोको साथ हैन। आजको भिडियो चाहिँ अलिक फरक नै हुनेवाला छ हैन। अनि दुई तिन दिनदेखि चाहिँ मैले चाहिँ भिडियोहरू पनि गर्न पाएको थिइनँ because of my sickness हैन। म बिरामी पनि भएको थिएँ, एकदमै धेरै बिरामी, छोरा पनि बिरामी, सबै परिवार नै हामी बिरामी भएको भएर चाहिँ मैले भिडियोहरू केही पनि बनाएको थिइनँ। हिजो चाहिँ मैले सचिन परियारको बारेमा एउटा भिडियो हालेको थिएँ, सानो यसो भोइस ओभर गरेर हैन, मलाई बोल्नै मन लागेको भएर त्यही कुरा चाहिँ मैले अलिकति संक्षिप्त रूपमा चाहिँ मैले बुझेअनुसार देखेअनुसार चाहिँ हैन, कसैले शिक्षा पनि हुन्छ, त्यही अनुसार चाहिँ मैले चाहिँ आजको नयाँ भिडियो लिएर आएको छु। आजको नयाँ भिडियो चाहिँ साथीहरू सचिन परियारको बारेमा हो हैन। हो त योभन्दा अगाडि मैले सचिनको बारेमा अहिलेसम्म बोलेको पनि थिइनँ हैन। बोल्न अस्ति बितेको दिन चाहिँ बनाएँ हैन। अनि त्यसपछि फेरि मलाई त्यो अलिकति अधुरो र अपुरो जस्तो लाग्यो, मैले छोटो 4-5 मिनटको मात्र बनाएको थिएँ। उसको बारेमा भन्नु मन लागेको भएर मैले फेरि अर्को नयाँ भिडियो लिएर आएको छु साथीहरू। अब सचिन को हुन् त? सचिन एउटा राष्ट्रिय कलाकार पनि हुन् हैन, बाल गायक नेपालको। उनी एउटा इन्टरभ्यू मार्फत चाहिँ उदाएका थिए। उनका भिडियोहरू निकै नै भाइरल नै बने हैन, निकै भाइरलै बने, सबैले मन पनि पराइदिनु भयो। उनको त्यो चञ्चलता हैन, निस्वार्थ त्यो जुन चञ्चलपन छ नि बचपना, त्यो देखेर सबैले मन पराइदिनु भयो। साथमा उनको कला पनि थियो, गला पनि थियो हैन। रातारात उनी चाहिँ भाइरल भए। भाइरल भइसके पश्चात चाहिँ उनलाई त फाइदा भयो भएन हैन, देखे अनुसार चाहिँ जहाँसम्म लाग्छ सचिनलाई त फाइदै भएन साथीहरू, फाइदा त बिल्कुलै भएन। तर उसको मार्फतबाट उसको नजिकका जोडिएका आफन्तहरूलाई, इष्टमित्रहरूलाई, फ्यामिलीलाई चाहिँ राम्रो भयो, तर उसलाई चाहिँ राम्रो भएन मैले देखे अनुसार। किनकि उसको चाहिँ बालकपन के जुन बचपना हुन्छ नि खोसिएको देखेँ मैले है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला होइन। फेरि यो पनि आई बोल्नलाई भनेर नसोच्नु होला, जे हो त्यही बोल्ने हो हामीले चाहिँ होइन। अनि त्यसपछि उसको बचपना खोसियो। उसको बचपना कसरी खोसियो भन्दाखेरि 3-4 वर्ष अगाडि जब ऊ भाइरल भएको थियो, उसलाई भ्याइ नभई थियो हरेक म्युजिक भिडियोदेखि लिएर स्टेज प्रोग्राम, लोकदोहोरी, साँझ होइन, सबैतिर उसलाई एकदम भ्याइ नभई थियो होइन। अब भ्याइ नभई थियो त पैसा पनि आउँथ्यो साथीहरू होइन, भ्याइ नभई थियो र उनको त्यो श्रम शोषणै भन्छु म चाहिँ, बाल श्रम शोषणै भन्छु, जुन उसलाई गरिएका थिए, उनका परिवारले चाहिँ उनलाई गरेका थिए होइन। त्यो हामीले देख्दै पनि आएका थियौँ। अनि केही अघिल्लो वर्ष चाहिँ उसलाई एकदमै धेरै बिरामी भएको थियो, अनि उनको नाममा चाहिँ टन्नै पैसाहरू पनि उठेको थियो, उठेको रकमहरू टन्नै उठेको थियो। त्यो रकमहरू चाहिँ मिसप्लेस भयो अरे के, मिसयुज भयो अरे, जुन जसको लागि खर्च गर्नुपर्ने थियो त्यो चाहिँ खर्च नभएको पनि विभिन्न मिडियाहरू मार्फत हामीले जानकारी पनि पाएकै हौँ, सबैलाई थाहा छ यत्र तत्र सर्वत्र। विगत केही समयदेखि चाहिँ उनी हस्पिटलमा भर्ना भएका थिए, त्रिवीमा टिचिङ हस्पिटलमा भर्ना भएका थिए साथीहरू। अनि अन्य उपचारका क्रममा चाहिँ उनको चाहिँ मृत्यु हुन पुग्यो। पक्रिँदै गरेको एउटा कोपिला फुल्न राम्रो गरी फुल्न पनि नपाइकन झरो ओइलो मरो जे बुझ्नु होइन, एउटा कोपिला चाहिँ मर्यो। सचिन परियार चाहिँ अब जीवित रहेनन्, उनका यादहरू मात्र हामी बिच छन्, उनका आवाजहरू, उनका भाइरल भाइरल टोनहरू, उनले बोलेका भाइरल भाइरल शब्दहरू होइन, के छ हजुर भन्दा ठिक छ हजुर भन्ने लगायतका शब्दहरू चाहिँ
के छ खबर?
ठिक छ हजुर, अनि के छ हजुरको खबर?
उनी नभए पनि हामीमा चाहिँ जीवितै छ होइन। अब कुरा गरौँ सचिन परियारको केसमा। सचिन परियार चाहिँ एकदमै बाल शोषण भएका थिए साथीहरू। हामीले देख्दा पनि है एउटा बुवा र आमा चाहिँ नमिल्दाखेरि कारण, किनकि सुरुमा अब देख्नमा आएको चाहिँ तेजेन्द्रजीले चाहिँ अर्को बिहा गर्नुभयो अरे होइन, अनि उनको श्रीमती पनि अर्कोसँग जानु अरे, अनि कान्छी श्रीमती आउनु अरे, अनि त्यो बिचमा चाहिँ असर कसलाई पर्छ? बच्चालाई पर्छ नि त, बच्चालाई पर्छ होइन। अनि त्यो पनि अब बच्चालाई चाहिँ एउटा कमाइ खाने भाँडो व्यापार होइन, के भन्छन् हामी पसल गर्छौँ नि त्यस्तो क्या व्यापार बनाइएको देखियो, त्यो देखियो होइन, जे देखियो त्यही बोल्ने हो हामीले, त्यो देखियो। अनि त्यस्तो हुँदा हुँदै उनको चाहिँ अचानक मृत्यु भयो। यो जतिवटा 100वटा भिडियो बनाए पनि, मैले बनाएको भिडियो होस् या अरूले बनाएको भिडियो होस् होइन, सचिनले त सुन्ने पनि होइन, देख्ने पनि होइन, र पनि उनलाई म भित्री मनबाट चाहिँ के भन्छु भन्दाखेरि तिम्रो स्वर्गमा बास होस्, तिमीले जीवित हुँदा हुँदै पनि तिमीले नर्क जस्तो जीवन भोग्नु परेको थियो क्या। सचिनले चाहिँ नर्क जस्तो जीवन भोग्नु परेको थियो, तिमी जहाँ गए पनि तिम्रो स्वर्गमा बास होस् भन्न चाहन्छु। सचिनलाई चाहिँ उसको आत्माको चाहिँ एकदमै कामना गर्छु।
उनको आत्माले शान्ति पाओस् यही कामना गर्छु। सचिन एउटा उदाहरण मात्र हुने, यस्तो उता मिडियामा आए होइन, उता मिडियामा आए, छताछुल्ल भयो, देखियो होइन। यस्ता अझै पनि बच्चाहरू छन् जसको चाहिँ बचपना खोसिएको छ होइन, बालकपन खोसिएको छ, खेल्नुपर्ने, रम्नुपर्ने, रमाउनु पर्ने उमेरमा चाहिँ तनावग्रस्त जीवन बाँचेर उनले चाहिँ अन्तत मृत्युलाई चाहिँ अँगाले होइन, मृत्युलाई अँगाल्न पुगे होइन। होला उनको शरीरमा ठुलो रोग होला, समस्या थियो होला, तर हेरचाह गरिएको थियो भनेदेखि, राम्रो गरी टेक केयर गरेको थियो भनेदेखि यति चाँडो पनि जाँदैन थिए होला होइन। उनलाई एकदम लापरवाही थियो। विभिन्न मिडियाहरूमा पनि देख्न पाइएका थियौँ हामीले कि उनी माग्न गएका थिए, भिख माग्थे होइन, कहिले भिख माग्थे, कहिले कता कहिले कता, उनको त्यो मिडियाहरूमा आइरहेको हुन्थ्यो। उनको चाहिँ एकदम बिजोग अवस्थामा थियो। अब अशोक दर्जी हेर्नु न, आजभन्दा 7-8 वर्ष अगाडि म एउटा मिडियामा काम गर्थेँ। त्यहाँ काम गर्दाखेरि चाहिँ मैले एउटा अशोक दर्जीको बारेमा सानो भिडियो बनाएको थिएँ। अशोक दर्जीको लाइफ र सचिन परियारको लाइफ हेर्नु त कति फरक छ, आकाश र पातालको फरक छ। किन भन्दाखेरि सचिन एउटा गलत हातमा परे क्या, उनलाई मिडियाबाजी भनौँ या होइन सङ्घ संस्था के केले भनौँ, घर परिवार बुवा सबैबाट चाहिँ उसलाई चाहिँ युज मात्र भयो क्या। ऊ अरूको लागि प्रयोग भयो तर उसको लागि कोही पनि प्रयोग हुन खोजेनन्, कसैले पनि संरक्षण गरेनन् क्या। उसलाई सबैले युज मात्र गरे, ऊबाट पैसा कमाउने बाटो मात्र बनाए। उसलाई सचिनलाई चाहिँ एउटा कठपुतली बनाइयो, जसरी ऊ अरूको इसारामा नाच्न थाले सचिन परियार चाहिँ होइन। तर अशोक दर्जी चाहिँ एउटा राम्रो हातमा परे होइन। टङ्क बुढाथोकीजीले चाहिँ उसलाई पढाइ लेखाइदेखि विभिन्न उसलाई चाहिने एउटा उसको कम्तीमा बचपना त खोसिएको छैन नि त, हो कि होइन भन्नु न, कति फरक छ अशोक दर्जी र सचिन परियारमा, आकाश पातालको फरक छ। यदि अहिले सचिन परियार पनि राम्रो हातमा परेका थिए भनेदेखि राम्रो स्कुल पढिरहेका हुन्थ्यो होला होइन, अलिकति उनको आयु पनि बढ्थ्यो होला। हेरचाह उपचार उनलाई दुईटा तिनवटा स्कुलबाट निकालियो बहाना गरेर, कहिले बाउले निकाल्ने होइन, कहिले के गर्ने, कहिले कता कता प्रोग्राममा लाने गर्यो। हामीले मिडियामा देखेको कुरा बोलेको होइन, हामीले गरेर त हेरेको त होइन। एउटा बच्चाको लागि बाबुआमाको भूमिका के हो त्यो कुरा पनि थाहा पाउनु जरुरी छ सबैको लागि, यो एउटाको लागि मात्र होइन। सचिन चाहिँ एउटा उदाहरण बनेका छन्। बाबुआमाको लापरवाहीको कारणले गर्दाखेरि कस्तोसम्म हुन्छ, बाबुआमाको लापरवाहीको कारणले बच्चाको भविष्य कस्तो हुन्छ, बाबुआमाको लालचीको कारणले गर्दाखेरि एउटा बच्चाको भविष्य कस्तो हुन्छ। सचिन परियार चाहिँ एउटा उदाहरण बनेका छन्। सम्पूर्णमा गार्जेनहरूलाई चाहिँ के भन्छु भन्दाखेरि बच्चालाई हुर्किन दिनुहोस्, कमाउने भाँडो कसैले पनि नबनाउनुहोस् होइन। बच्चालाई बच्चा जस्तै भएर हुर्किन दिनुपर्छ। उनी बितेकोमा एकदमै मलाई चाहिँ दुःख लाग्छ साथीहरू, किनकि एउटा बच्चाको आमा भइसकेपछि चाहिँ हुँदो रहेछ नराम्रो चाहिँ फिल लाग्दो रहेछ होइन। कसैको ऊ पनि कसैको बच्चा थिए होइन, तर बच्चा जस्तो भएर ऊ हुर्किनु पाएनन्, बाँच्नु पाएनन्। हरेक दिन तनावमा। उनको एउटा अफिसियल युट्युब च्यानल पनि थियो सचिन परियार भनेर, अहिले चाहिँ डिएम अनलाइन टिभी भनेर चाहिँ नाम परिवर्तन गरेर कसैलाई दिएको होला सायद होइन। त्यहाँनिर चाहिँ हेर्नु होला सचिनलाई कसरी थर्काइएको छ होइन। त्यो डिएम अनलाइन टिभी, डिएम अनलाइन भन्ने एउटा च्यानल छ, त्यो चाहिँ त्यहाँनिर गएर हेर्नु होला। उनको जस्तो लाइफ कसैको पनि नहोस्, कुनै पनि बच्चाको पनि नहोस्, कुनै पनि बच्चा बेवारिस जस्तो भएर चाहिँ हिँड्न नपरोस्। सचिन जस्तो लाइफ कुनै पनि बच्चाको पनि नहोस्, म चाहिँ त्यही चाहन्छु। सम्पूर्ण बुवाआमाले पनि आफ्नो ख्याल गर्नुहोला, आफ्नो बच्चालाई, नानी बाबुलाई के गरिरहेको छ, कस्तो गरिरहेको छ एकदमै ध्यान दिनु होला। भाइरल बनाउने चक्करमा नलाग्नु होला। म पनि त भ्लगिङ गर्छु नि होइन, म पनि भ्लगिङ गर्छु, तर म बच्चालाई त इन्भल्भ गर्दिनँ नि भ्लगमा, अलिअलि सानो सानो क्लिपहरू राख्छु। ए मेन फोकस त बच्चालाई त हुँदैन नि त होइन। बच्चालाई बचपनामा हुर्किन दिनुपर्छ क्या, बच्चालाई बच्चा जस्तो भएर हुर्किन दिनुपर्छ। मलाई चाहिँ एकदमै दुःख लाग्यो साथीहरू सचिनको खबर सुनेर। अनि त्यसपछि मैले सानो एउटा न्युज जस्तो बनाएको थिएँ। अनि मलाई अझै नै धेरै भन्न मन लागेको भएर होइन, मलाई बोल्न मन लागेको भएर, देखेको कुरा बुझेको कुरा बोल्न मन लागेको भएर मैले यो भिडियो बनाएँ। अब यति भन्दै साथीहरू आजको लागि चाहिँ बिदा भएँ। म सम्भव भयो भने चाहिँ भोलिबाट रेगुलर भ्लग आउँछ। मेरो यो पालिको यो महिनाको भ्लग चाहिँ जिगज्याग भइरहेको छ। म आफू पनि बिरामी भएँ, मेरो बाबु पनि बिरामी भइराखेको छ। अनि त्यो अब त्यो बाफ लागेको बिरामी भएको भिडियो कति गर्ने, एउटा त हालिसके थाहा पाइसक्नु भयो म बिरामी, मेरो छोरा बिरामी भएको भयो भनेर होइन। मेरो भिडियोमा पनि थाहा पाइसक्नुभयो तपाईँहरूले पनि। अनि त्यसपछि चाहिँ अब त्यही बिरामी भएको भिडियो नै कति हाल्नु भनेर चाहिँ मैले नहालेको हो। भोलिबाट म सकेँ भने चाहिँ रेगुलर भ्लग लिएर आउँछु साथीहरू। मेरो भ्लगलाई पनि माया गरिदिनु होला होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू, म डेली भ्लग गर्छु, कहिलेकाहीँ यस्तरी चित्त नबुझेको कुरा बोल्ने पनि गर्छु होइन। अनि इटिङ च्यालेन्जहरू, प्र्याङ्क भिडियोहरू सबै थोक लिएर आउनेछु, लिएर आएको छु, लिएर आइरहेको छु, आउने छु। अनि तबसम्मको लागि चाहिँ मेरो भिडियोलाई चाहिँ एकदमै धेरै मन पराइदिनु होला, माया पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा भएँ साथीहरू। ओके, बाई बाई। अनि अन्तिममा भन्न चाहन्छु, रेस्ट इन पिस सचिन, तिम्रो आत्माले शान्त पाओस् होइन। तिमीले नर्क जस्तो जीवन भोग्नु परेको छ, तिमीले यो जीवनबाट चाहिँ मुक्ति पाएका छौ। अब तिमी जहाँ छौ जस्तो छौ, तिम्रो जीवन चाहिँ होइन स्वर्गमा बास होस्। तिम्रो जीवन त सकियो, तिम्रो आत्माले चाहिँ के भन्छन् अब स्वर्गमा बास होस्। यदि अर्को जुनी तिमीले पाएछौ भने, यदि अर्को जुनी मान्छेको हुन्छ भने म त्यही भन्न चाहन्छु। मैले देखेको छैन, मेरो पुनर्जन्म हो भनेर मैले टिभीतिर मात्रै देखाएको छु होइन। यो मेरो पुनर्जन्म हो भनेर मैले टिभीतिर मात्रै देखाएको छु। रियलमा मैले कसैले अहिलेसम्म यत्रो मान्छेहरू भेटेँ, मेरो यो पूर्वजन्म हो भनेर मलाई भनेको एउटा पनि मान्छेहरू मैले देखेको छैन। यदि त्यही भएको भएर यदि अर्को जुनी हुन्छ कसैको भने, तिम्रो पनि भएछ भने चाहिँ तिम्रो चाहिँ राम्रो प्यारेन्टिङ गर्ने फ्यामिली मिलोस्, एकदमै राम्रो गार्जेन मिलोस्, राम्रो परिवार मिलोस्, तिमीले यो भोगेको लाइफ चाहिँ फेरि भोग्न नपरोस् भन्दै तिम्रो आत्माले शान्ति पाओस्। अलबिदा सचिन। ओके साथीहरू, यति भन्दै बिदा माग्छु। Bye bye.